ले चाहिँ आएर
के भएको के टिकटकमा मान्छेहरू कति धेरै नेगेटिभिटी के जताततै के।
वर्षौंदेखि मिलेर बसेको जयकिशन बस्नेत र शोभित बस्नेतको परिवारबीच अहिले भने फाटो आएकोले सामाजिक सञ्जालमा यतिबेला यी दुई परिवारबीचको चर्चा चलिरहेको छ। अझ दुई परिवारले छुट्टा छुट्टै दशैं मनाएपछि त झनै फ्यानहरू नै चकित परेका थिए। फ्यानहरूले बिना आधार र प्रमाण बुहारी करिश्मा केसीले परिवार भाँडेको भन्दै चर्को आलोचना गरिरहेका छन्। उनले हालेका फोटो र भिडियोहरूमा नराम्रा कमेन्टहरू गरिरहेका छन्। यसरी बुहारी करिश्मा केसीलाई आलोचना हुन थालेपछि सासु मिना बस्नेतले खुलेरै उनको बचाउमा उत्रिएकी छन्। मिनाले भनेकी छन्, करिश्मालाई हाम्रो छोरो सलोनले मन पराएर प्रेम विवाह गरेको हो। उनले बस्नेत परिवार भाँडेकी होइनन्, परिवारकी सदस्य हुन्। सामाजिक टिप्पणीले दुखी बनेपछि सासूको यस्तो समर्थनले करिश्मालाई निकै हिम्मत मिलेको छ। यसैबीचमा मिनाले मुख खोलेर यस्तो जवाफ दिएकी छन्, सुन्नुहोस्।
अब यहाँ लफडाहरूको कुराहरूको होइन आन्सर दिन आएको भनौँ कि के भनौँ अब होइन। हिजो चाहिँ हाम्रो करिश्माले एउटा भिडियो हालेर रहेछ क्या नातिनीसँग। हिजो तलै घर उसको माइती पनि बसेको थियो, म यहाँ माथि थिएन। अनि बेलुका म सुत्न भनेर लाग्दाखेरि यसो हेर्छु त भिडियो हालेर रहेछ। अनि कमेन्टमा हेर्छु त भगवान् गाली नै गाली गरेछ ल। अनि कमेन्ट पढेँ होइन, हेरेँ। अनि एक रातैभरि सुतिनँ म छर्लङ्गै, एक एकजनाको प्रोफाइल खोलेर हेरेँ क्या, कुन कुन भिआइपीहरू रहेछन् त होइन, अर्कालाई गाली गर्ने, अर्काको बारेमा त्यत्रो चासो लिएर बोल्ने मान्छे त अब भिआइपी त होला नि, झारपातले त गर्न सक्दैन भनेर हेरेँ क्या। अनि के तेरो बच्चा सुनको हो, हिरा मोती जड्या हो, देखाउन नआउने रे। ए भगवान्, त्यो सुन चाँदी हिरा मोतीसँग मेरो नातिनी जोड दाँत्न पाउँछ? त्यो सुन चाँदी हिरा मोती त पैसा भयो भने अहिले भर्खर किनेर ल्याउनु पाउँछ क्या, बुझिस्? मेरो नाति त पारस मणि नाग मणि भन्दा पनि पचासौँ सयौँ हजारौँ माथि हो मेरो बुहारी, मेरो नाति। बुझ राम्रोसँग, तँहरूले बोल्न पाए भनेर जे पनि बोल्नु पनि राम्रो हुँदैन क्या। अनि फेरि नराम्री फलानी जस्तै ढिस्कानी, तँहरूलाई राम्रो लागेर बिहा गरे हो, तँहरूलाई राम्रो लाग्छ कि भनेर बिहा गरे हो। मेरो छोरोलाई मन परेर हामीले देखाएर हामीलाई मन परेर उसको बाबुआमासँग मागेर ल्याएको बुहारी हो, बुझिस्? तँहरूलाई राम्रो लाग्छ कि तँहरूले राम्री भनिदिन्छ कि भनेर बिहा गरे होइन, हामीलाई राम्रो लागेर लिएर आएको बुहारी हो, मेरो छोरालाई राम्रो लागेर ल्याएको बुहारी हो। ल अनि घर भँडुवा रे, कसको चाहिँ घर भाँडा देखिस्, कसको चाहिँ घर भाँडेको देखिस्? मेरो घर त